नमस्ते, नयाँ पुस्तामा स्वागत छ। काठमाडौँमा बनेका घरहरू हेर्दा लाग्छ नेपालीले भूकम्पको पीडा बिर्सिसके। टहराको स्कुल, इलेक्ट्रिक मेज। नेपालमा भूकम्प गएको 3 वर्ष पुग्न लागिसक्यो, तर त्यसले गरेको विनाश र त्यसको पीडा अझै पनि उस्तै नै छन्। भूकम्पको पीडा देखाउन हामी तपाईलाई सिन्धुपाल्चोकको एउटा स्कुलमा लाँदैछौँ।
सिन्धुपाल्चोकको बलेफी गाउँपालिका धुसकोटको भीमसेन माध्यमिक विद्यालयमा 251 बालबालिका पढ्छन्। तर स्कुल भने अझै बाँसको अस्थायी टहराको छ। टहरो नै भए पनि बालबालिका गम्भीरताका साथ पढ्छन्, फुर्सदको समयमा खेल्छन्। टहरामा धेरै कक्षा सञ्चालन हुँदा हल्लाले शिक्षकलाई पढाउन र विद्यार्थीलाई पढ्न उत्तिकै समस्या त छँदैछ।
बालबालिकाहरूलाई धेरै समस्या छ, किनभने अब भएको धारा टोइलेटहरू पनि सबै छैन र धेरै टाढा जानुपर्ने हुँदा यहाँ शिक्षा समेत राम्रोसँग लिन सकेको छैन, किनभने यहाँ टिचरहरू नि नियमित स्कुलमा आउन नियमित आउन सक्नुहुन्न।
विद्यार्थीको जति चाहना छ, जति किसिमको पढाउने उहाँलाई दिनुपर्ने अथवा विद्यार्थी भाइ बहिनीहरूलाई दिनुपर्ने कुराहरू हामीले दिन सकेका छैन जस्तो पनि हामीलाई त्यो महसुस लाग्छ।
सिन्धुपाल्चोक जिल्लामा 72 सालको भूकम्पले 557 विद्यालयका 4992 कक्षाकोठा ध्वस्त भएको जिल्ला शिक्षा कार्यालय सिन्धुपाल्चोकको तथ्याङ्क छ। तीमध्ये धेरैको हालत भीमसेन स्कुलको जस्तै छ।
इलेक्ट्रिक मेज विज्ञानको एउटा सामान्य प्रयोग हो। यसबाट पाउने ज्ञानले तपाईलाई सहयोग गर्छ भन्ने विश्वासका साथ आज हामी यहाँ इलेक्ट्रिक मेज बनाउने तरिका बताउँदैछौँ।
आज हामी इलेक्ट्रिक मेज बनाउँदैछौँ। यसका लागि चाहिने सामग्री यस प्रकार छन्: कार्डबोर्ड, ब्याट्री, ब्याट्री क्याप, बाक्लो सुचालक तार, एलिगेटर क्लिप, तारकिला, एलिगेटर तारहरू, बजर र एलइडी। खाक्सी कागज वा पेपर कटर प्रयोग गरी बाक्लो सुचालक तारको इनामेल रङ हटाउनुहोस्। अब चम्किलो धातुको तह देखा पर्नेछ। पिलास अथवा अरू साधन प्रयोग गरी त्यस तारबाट सानो 6 सेन्टिमिटरको टुक्रा काट्नुहोस्। अब कार्डबोर्डको विपरीत कुनाहरूमा तारकिला कस्नुहोस्। अब ब्याट्रीमा ब्याट्री क्याप जोड्नुहोस्। ब्याट्री क्याप नभएको अवस्थामा सोझै तार पनि जोड्न सकिन्छ। बजरको लामो खुट्टा पोजिटिभ हो भने छोटो खुट्टा नेगेटिभ हो। त्यसैगरी एलइडीमा पनि लामो खुट्टा पोजिटिभ र छोटो खुट्टा नेगेटिभ हुन्छ। तारको सहायताले ब्याट्रीको पोजिटिभ ध्रुव बजरको पोजिटिभ खुट्टामा जोड्नुहोस्। अब बजरको अर्को खुट्टा एलइडीको लामो यानि कि पोजिटिभ खुट्टामा जोड्नुहोस्। एलिगेटर क्लिप प्रयोग गरी यो परिपथ बलियो बनाउन सकिन्छ। रङ हटाइएको सुचालक तारलाई कार्डबोर्डमा भएका दुवै तार किल्लामा जोड्नुहोस्। बाँकी विद्युतीय सामग्री चित्रमा देखाए अनुसार जोड्नुहोस्। परिपथ अब यस्तो देखिनुपर्नेछ। अब अघि काटेको तारको सानो टुक्रालाई बङ्गाएर अङ्कुश आकारमा बदल्नुहोस् र त्यसलाई लामो तारमा अड्काउनुहोस्। ब्याट्रीको नेगेटिभ ध्रुव सो अङ्कुशमा जोड्नुहोस्। हाम्रो इलेक्ट्रिक मेज तयार भयो। जब अङ्कुशले लामो तारमा छुन्छ, बजर बज्नुका साथै एलइडी पनि बल्छ। सानो बोर्ड पनि प्रयोग गर्न सकिन्छ। टेप लगाएर तारहरू एकत्रित गर्न सकिन्छ। लामो तारमा नछुवाई अङ्कुशलाई एक छेउबाट अर्को छेउ पुर्याउने प्रयास गर्नुहोस्।
अब हेरौँ यो कसरी भयो। जब अङ्कुशले लामो तार छुन्छ, बन्द परिपथ बन्छ। बन्द परिपथले विद्युत प्रवाह गर्छ। परिपथ खुला हुँदा कुनै पनि विद्युतीय सामग्रीले काम गर्न सक्दैन, किनकि त्यस बखत विद्युत प्रवाह हुँदैन। अङ्कुशले लामो तार छुँदा बजर बज्नु र एलइडी बल्नुको कारण पनि यही हो।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। अहिलेलाई बाई।